नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाइने फागु पूर्णे आज काठमाडौँ सहित देशभरका हिमाली र पहाडी जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। बसन्तपुरमा चिरमा पूजा गर्नेहरूको उल्लेख्य उपस्थिति। तराईका जिल्लामा भोलि होली खेलिने। फागु पूर्णिमाले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। आपसी सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। होली पर्वमा मौलिकतालाई जोगाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। स्वदेश तथा विदेशमा रहेका सम्पूर्णमा शुभकामना व्यक्त गर्दै संस्कृतिका असल पक्षलाई प्रवर्धन गर्न चाडपर्वलाई मितव्ययी र विकृति रहित राख्नुपर्नेमा जोड। हर्षोल्लासका साथ मनाइने होली पर्वले पारस्परिक एकता र सामाजिक सद्भाव कायम राखेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। अन्यायमाथि न्यायको सन्देश दिने फागुलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, पारस्परिक एकता र सामाजिक सद्भावका साथ मनाउँदै आएको उल्लेख। ललितपुर च्यासल स्थित पार्टी कार्यालयमा एमालेको सचिवालय बैठककै बीच अध्यक्ष केपी शर्मा ओली लगायतका नेताले खेले होली। इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपचुनावमा सुवाङ नेमुवाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि एमालेको कास्की कमिटिको अधिवेशनमा प्यानलगत रूपमै प्रतिस्पर्धा हुने देखियो। अधिवेशनले 120 सदस्य नयाँ जिल्ला कमिटी निर्वाचित गर्ने, 141 सदस्य कमिटी बन्ने। एमालेद्वारा ऐन महरलाई फेरि केन्द्रीय सदस्य मनोनित। निष्ठा र इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता जनाएकाले केन्द्रीय सदस्य मनोनित गरिएको उपमहासचिव प्रदीप गेवालीको जानकारी। बजाङ 1 मा 15 वैशाखमा हुने प्रदेशसभा निर्वाचनमा दमन बहादुर भण्डारी उम्मेद्वार हुने। मिसन 2084लाई सफल बनाउनका लागि नयाँ सत्ता समीकरण निर्माण गर्नु परेको एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। एमालेको अर्जुन दृष्टि मिसन 2084 भएकाले अन्य विषयमा जस्तोसुकै त्याग गरेर अघि बढ्न पनि तयार रहेको जिकिर। माओवादी केन्द्रले बेइमानीका कारण तत्कालीन गठबन्धन तोडेको कांग्रेस नेता प्रदीप पौडेलको आरोप। कांग्रेसलाई सत्तामा जान कुनै हतार नभएको भन्दै नयाँ आफै ढल्ने र त्यसपछि कांग्रेसले सत्ता सम्हाल्ने दावी। एकीकृत समाजवादीले वैशाख 15मा हुने उपनिर्वाचनबारे सोमबारसम्ममा उम्मेद्वार उठाउने नउठाउने निर्णय लिने, सत्ता गठबन्धन दलहरूसँग छलफल गरेपछि मात्रै उम्मेद्वार उठाउने नउठाउने निर्णय गर्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको भनाई। समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड। सुन तस्करी प्रकरणको अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोपमा कारवाही सिफारिस भएका प्रहरीलाई कारवाही गर्न गृह मन्त्रालयले बनायो अर्को समिति। कानून महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा नेपाल प्रहरीका डीआईजी भीमप्रसाद ढकाल र गृहकै प्रहरी प्रशासन शाखाका उपसचिव रामबहादुर शाहीको समिति गठन। माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा बिरामी भएकाले हाजिरी जमानीमा छाडेको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको स्पष्टोक्ति। रासवपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरिसकेको रासवपा उपसभापति स्वर्णिम वाग्लेको भनाई। देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागि परेको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको दावी। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने बाचा। गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा आरोपित व्यक्तिहरूलाई समातेर कर्तव्य निर्वाह गर्नुभन्दा आफूमाथिको आरोप ढाकछोप गर्न लागि परेको मालेको आरोप। मुलुकमा देखिएका जल्दाबल्दा समस्याहरूलाई तत्कालै सम्बोधन गर्न सरकारसँग मालेको जोरदार माग। कांग्रेसले राजनीतिक प्रतिशोधले ग्रस्त भएर गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भएमा भने एमाले पनि उपप्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने दावी। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज एक साता लामो चीन भ्रमणमा जाँदै। सचिवालयका अनुसार मन्त्री श्रेष्ठ आज राति 11 बजे चीनको भ्रमणका लागि प्रस्थान गर्ने। श्रेष्ठले चिनिया विदेश मन्त्री वाङसँग चैत 13 गते द्विपक्षीय भेटवार्ता गर्ने। उपचार गरेमा क्षयरोग पूर्ण रूपमा निको हुने भएकोले उपचार प्रक्रियामा जान स्वास्थ्यकर्मीहरूले दिए सुझाव। अहिले नेपालमा नियमित औषधि खाने मध्ये 95% भन्दा धेरैमा क्षयरोग पूर्ण रूपमा निको हुँदै। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई का लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डको जानकारी। परीक्षामा 77,505 जना जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिने, 5,04,414 परीक्षार्थी सहभागी हुँदै।
सीआईबीमा कार्यरत 4 इन्सपेक्टरलाई हटाइयो। 60 किलो र भेप मार्फत गरिएको सुन तस्करीको अनुसन्धानमा एआईजी किरण बज्राचार्य निकट मानिएका प्रहरी निरीक्षकहरूलाई हटाइएको अनुसन्धान ब्युरोका अधिकृतको भनाई। सशस्त्र प्रहरी बलमा एक नायब महानिरीक्षकको दरबन्दी खाली भएको 6 महिना बित्दा समेत बढुवा हुन सकेन। गत 30 भदौमा डीआईजी विदुर खड्काले 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश पाएपछि दरबन्दी खाली सूचना निकाल्दा समेत रोकियो बढुवा। ताप्लेजुङमा फागुन महिना यता डढेलोका कारणले 16 घर जलेर नष्ट भए। सुक्खा मौसमसँगै वनमा लागेको डढेलो तथा अन्य कारणबाट आगलागी हुँदा उक्त संख्यामा घर जले। फागुनदेखि चैतको पहिलो हप्तासम्ममा करिब 800 देखि 1000 हेक्टर क्षेत्रफल बराबरको वन जंगलमा डढेलो। नुवाकोटमा करिब 2000 रोपनी वनमा डढेलोले क्षति। डढेलोका कारण उक्त क्षेत्रमा वन पैदावार र वन्यजन्तु प्रत्यक्ष प्रभावित। अधिकांश डढेलो मानवीय लापरवाही र त्रुटिबाट भएकोमा केही स्थानमा नियतवश लगाएको पाइएकाले संलग्नको खोजी जारी। काठमाडौँ महानगरपालिकाले आउँदो वैशाख 1 गतेदेखि दुई चरणमा भवन नक्सा स्वीकृत गर्ने, सरकारी अर्धसरकारी ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक संस्था, स्वास्थ्य भवन, श्रमिक भवन, व्यापारिक भवन निर्माण गर्दा अनिवार्य रूपमा आकस्मिक विपद व्यवस्थापन योजना पेश गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाले यही चैत 25 गतेदेखि गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क संकलन गर्ने, विभिन्न लक्षित वर्गको उपचारसहित राज्यबाट प्रदान गरिने विभिन्न किसिमका सेवा सुविधा परिचय पत्रका आधारमा प्रदान हुने। मदिरा सेवन गरी कार चलाएर दुर्घटना गराएको आरोपमा प्रहरी नियन्त्रणमा रहेका टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी जमानीमा छुटे। शनिबार साँझ घाइतेका परिवारसँग कागज गराएपछि भण्डारी हिरासत मुक्त। दाङमा करेन्ट लागेर एकै परिवारका 3 जनाको मृत्यु भएपछि पीडित पक्षले राहतको माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरे। आफन्त तथा स्थानीयद्वारा राहत माग। स्थानीयले बन्द गरेको हुलाकी सडक प्रहरीले बल प्रयोग गरी खुलायो। पोखराबाट काठमाडौँ आउँदै गरेको एक पर्यटक बस तनहुँको म्याग्दी गाउँपालिका 6 सेराटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा हिजो दुर्घटना हुँदा 6 जना चिनिया नागरिक घाइते भएकामा 4 जना सामान्य, 2 जनाको भने काठमाडौँमा उपचार हुँदै। आइतबारदेखि 3 दिन देशैभर बदलीको सम्भावना। आज कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा मेघगर्जन चट्याङसहित वर्षा हुन सक्ने। मंगलबारसम्म मौसम परिवर्तन भइरहने। फागुनको शुक्ल पक्षको पूर्णिमा अर्थात् भोलि सोमबार सन् 2024 को पहिलो चन्द्रग्रहण लाग्दै चन्द्रग्रहण बिहान 10:38 सुरु भएर दिउँसो 3:17 रहने। ग्रहण नेपालबाट भने देख्न नसकिने भएकाले सूतक अवधि पनि नलाग्ने। तास जुवा खेलेको आरोपमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट 29 जना पक्राउ। 3,77,050 रुपैयाँ नगदसहित तासको बुकहरू पनि बरामद। काभ्रेको धुलीखेल नगरपालिका 9 ढुङ्गा खानी स्थित सुभान होटलमा कौडा खेलिरहेको अवस्थामा सोही नगरपालिका 10 बस्ने 40 वर्षीय अमृत लामा समेत गरी 5 जना गैराती पक्राउ। नगद 20,680 रुपैयाँ र कौडा 15वटा बरामद। बारामा 10 किलो गाँजा र गाँजा च्याप्ने मेसिन बरामद। शनिबार निजगढ नगरपालिका वडा नम्बर 12 रामथली टोलमा रहेको एक कच्ची घरमा गाँजा र गाँजा च्याप्ने हाइड्रोलिक मेसिन बरामद गरिएको डीएसपी दधिराम नेउपानेको जानकारी। रुकुम पश्चिमका विभिन्न ठाउँमा लगाइएको लागु औषध अफिम खेती फडानी। आडविसकोट र मुसिकोट नगरपालिका तथा सानीभेरी गाउँपालिकाका विभिन्न ठाउँमा 95 रोपनी जग्गामा लगाइएको अफिम खेती नष्ट गरियो। अति प्रशोधित खानेकुराका कारण हृदयघात, मोटोपना, मधुमेह, निद्रामा समस्या, डिप्रेसन, क्यान्सर लगायतका स्वास्थ्य समस्या आउने एक अध्ययनको निष्कर्ष। अति प्रशोधित खानेकुराले विशेष गरी बालबालिकालाई बढी असर गर्ने हुँदा यसबारेमा सचेतना आवश्यक रहेको विज्ञहरूको भनाई। विश्वकै दुर्लभ तथा संकटापन्न मानिएको बगाले बगेडी चरा शुक्लाफाट राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा देखा पर्यो। धेरै वर्षपछि विश्वमै दुर्लभ मानिएको चरा देखा परेपछि नियमित निरीक्षण गर्दै आएको संरक्षणकर्मी सुमन चौधरीको भनाई। पश्चिम नवलपरासीसँग जोडिएका प्रसिद्ध धार्मिक स्थल त्रिवेणी धाम र मदार बाबालाई लुम्बिनी प्रदेशमा ल्याउन आन्दोलन गर्ने प्रतिनिधि सभा सदस्य ध्रुव बहादुर प्रधानको चेतावनी। दुवै तीर्थस्थल गण्डकी प्रदेशमा हुँदा भौगोलिक हिसाबले पनि अवैज्ञानिक भएको भन्दै आन्दोलन गरिने दावी। 5 वर्षभित्र तोकिएकै मितिमा सक्ने भने पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत एमसीए नेपालका परियोजना प्रक्रियाकै चरणमा अल्झिए। विद्युत प्रसारण लाइन र सडक निर्माणका दुवै योजनामा 7 महिना बित्न लाग्दा पनि जग्गा अधिग्रहणदेखि ठेक्का प्रक्रिया समेत अलमलमै। मोटर बोट सेवा प्रदायक कम्पनी बोटे बोराद्वारा नेपालगञ्ज स्थित वाटर पार्कमा सेवा विस्तार। 1 करोड 8 लाख रुपैयाँ लागतमा तयार गरेर परीक्षणकालीन व्यावसायिक सेवा सुरु गरेको कम्पनीले आउँदो वैशाखमा उद्घाटन गर्ने तयारी रहेको सञ्चालक विष्णु ढकालको जानकारी।
जर्मनी र युरोपेली युनियनको टोलीद्वारा निर्माणाधीन चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइन आयोजनाको स्थलगत अनुगमन। थम्बुचेत चिलिमे हब र त्रिशुली 3V hub substation निर्माणको अन्तिम चरणमा। आयरल्यान्ड वुल्फसँग मैत्रीपूर्ण क्रिकेट खेल्ने एक दिवसीय र टी20 दुवै खेलका लागि नेपाल ए टोलीको घोषणा। विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीले आयरल्यान्ड वुल्फसँग चैत 15, 16 र 17 गते टी20 श्रृङ्खला खेल्ने। इन्डियन प्रिमियर लिगमा आइतबार दुईवटा खेल हुँदै आज भएको पहिलो खेलमा राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्सलाई हरायो। आजै गुजरात टाइटन्स र मुम्बई इन्डियन्स खेल्दै। मस्को कन्सर्ट हलमा भएको आक्रमणको लागि रुसी राष्ट्रपति पुटिनले आफ्नो देशलाई दोष दिन चाहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। आक्रमणमा परी हालसम्म मृत्यु हुनेको संख्या 133 पुग्यो। लामो समयपछि किभमा रुसी आक्रमणपछि देशभर अलर्ट। मस्कोमा शुक्रबार भएको गोलीकाण्ड र त्यसपछिको आगलागीमा परी करिब 13,000 वर्ग मिटर क्षेत्र प्रभावित भएपछि देशव्यापी शोक मनाउने पुटिनको आदेश। आतंककारी हमलामा संलग्न सबै 4 बन्दुकधारी पक्राउ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनद्वारा अक्टोबर 7, 2023मा इजरायल हमास द्वन्द्व सुरु भएपछि आफ्नो 8औं इजरायल भ्रमण। गाजामा अक्टोबर 7 यता कम्तीमा 32,070 प्यालेस्टाइनी मारिए, 74,298 घाइते। टर्की प्रहरीले इस्लामिक स्टेट IS समूहका कम्तीमा 24 संदिग्ध सदस्यहरूलाई आतंकवाद विरोधी अभियानमा पक्राउ गरेको टर्कीका आन्तरिक मन्त्री अली येर्लिकायको दावी। गुप्तचर तथा आतंकवाद विरोधी निर्देशनालयसँगको समन्वयमा कारवाही गरिएको उल्लेख। पाकिस्तानले शनिबार 84औं पाकिस्तान दिवस मनायो। इस्लामाबादमा 31 तोपको सलामी र प्रान्तीय राजधानीमा 21 तोपको सलामी दिएर दिवसको सुरुवात। इस्लामाबादको सकरपारियान परेड एभिन्यूमा एक सैन्य परेड आयोजना। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाट सरकार चलाउने भारतको आम आदमी पार्टीको निर्णय। कानूनले कारागारबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको भए पनि केजरीवालले कारागारबाट आफ्नो कर्तव्य निर्वाह गर्न विभिन्न कठिनाईको सामना गर्नुपर्ने कानूनविदहरूको भनाई। भारतको राजस्थानमा मानिसको एक समूहमाथि टिप्पर कुदाउँदा 5 जनाको ज्यान गयो। शुक्रबार राति एउटै गाउँका दुई पक्षबीच झगडा हुँदा उजुरीको लागि जाँदै गरेका व्यक्तिमाथि अर्को समूहका व्यक्तिले टिप्पर चलाएको प्रहरीको दावी। र सन् 2030 सम्ममा क्षयरोग उन्मूलन गर्ने लक्ष्य हासिल गर्न अफ्रिकी देशहरूले हातेमालो गर्दै उच्च प्रभावयुक्त लगानीद्वारा हस्तक्षेप गर्नुपर्ने WHO को भनाई। सरकार, उद्योग र दात्री साझेदारहरूले लगानी गरेपछि अफ्रिकामा क्षयरोगको बोझलाई उल्लेखनीय कम गर्ने सम्भावना रहेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।